हाम्रो गल्ती त छैन के रे, भए तापनि अब के गर्ने, यस्तो भएपछि दुःख लाग्दो रहेछ। अरू सरह आफूले पनि काम गर्न सकिँदो रहेछ भन्ने त्यही नै हो। औषधि खाएपछि बाँच्न सकिँदो रहेछ भन्ने कुरा त्यही नै हो।
उनी 38 वर्षकी भइन्। उनले 3 वर्ष अगाडि आफू एचआईभी संक्रमित भएको थाहा पाइन्। एचआईभी संक्रमित भएपछि अब पनि यही समाजमा बाँच्न सकिएला भन्ने लागेकै थिएन उनलाई। अहिले उनी त्यही समाजमा लड्न तयार हुँदैछिन्।
गाउँमा त्यही हो, अलि नकारात्मक रूपले हेर्छन् हामीलाई। अब फलानालाई यस्तो भएछ यस्तो भएछ भने समाजमा नि हेलमेल गर्न दिन्नन्।
श्रीमान धन कमाउन भन्दै भारत आउने, परिवार गरिबीले थिचिएको थियो। धन कमाएर श्रीमान आउलान्, परिवारमा खुसियाली छाउला भन्ने आशामा थिइन् उनी। तर धन कमाउन गएका श्रीमान रोग बोकेर फर्किए। एचआईभी हो। एचआईभी संक्रमित यो दम्पति समाजसँग लुक्दै छिप्दै हिँड्नु परेको छ।
अनि हाम्रो श्रीमानलाई कहीँ केही परेको ठाउँमा पनि जान दिन्नन्। अरू दिदीबहिनीहरूलाई छैन, आफ्नो घरमा आनन्दरी बस्नुभएको छ, हामीलाई यस्तो छ, यहीमा दुःख लाग्छ हेर्नु।
श्रीमान भारतबाट फर्किए, घरमा खुसियाली नै थियो। बागलुङबाट काठमाडौँ आएर आत्मसुरक्षाको तालिम लिइरहेकी उनले भनिन्, पछि रगत चेक गर्दा हामी दुवैजनालाई एचआईभी लागेछ। उनीसँगै बागलुङबाट आएकी 46 वर्षीय अर्की संक्रमित महिलाको पीडा पनि उस्तै छ।
म बागलुङ आएको सर। बागलुङ आएर ब्लड चेक गर्दा ब्लडमै देखियो रिपोर्ट। श्रीमानको पनि चिटिङ गरेर म चेक गरेको सर, उहाँले नमानेर, अनि उहाँलाई मलाई सँगसँगै देखेको। नरमाइलो लाग्यो सर, दुःखका दिनहरू लाग्यो। म यस्तो म मात्रै होला, यस्तो कोही छैन होला जस्तो लाग्यो। अहिले सबै साथीहरूलाई देखेर सबै हुँदो रहेछन्, हामी पनि आत्मा बल बढाउनु पर्ने रहेछ भन्ने अनुभव भयो।
सेतु नेपाल नामको सामाजिक संस्थाले बागलुङ र दाङका एचआईभी संक्रमित महिलालाई आत्मरक्षाको तालिमको व्यवस्थापन गरेको छ। फाइट ब्याकले दिएको तालिममा 14 जना एचआईभी संक्रमित महिला तथा किशोरी छन्। उनीमध्येकी एक हुन् दाङबाट आएकी 33 वर्षीय यी संक्रमित।
भाग्यमानी नै भनौँ यहाँ आएर यस्तो खुसी सिक्न पाउँदा। अब सङ्क्रमित हामी अब पोजिटिभ भएर यस्तो सिक्न आउन पाएको छौँ, अनि नेगेटिभले त यस्तो खासै पाएको छैन नि त। अनि उनीहरू अब हामी नेगेटिभ छौँ, यहाँ हामीलाई त केही पर्दैन भनेर उनीहरू आफ्नो घमण्ड आफै गरेर बसिरहेका छन्। भनेपछि हामी नेगेटिभ पोजिटिभ भए पनि ठाउँ ठाउँमा हिँडेर अब सबै दिदीबहिनीसँग घुलमेल गर्न पाएछौँ, बोल्न पाएछौँ, बुझ्न पाएछौँ, अनि धेरै कुराहरू सिक्न पाएछौँ नि त हामीले। अनि काठमाडौँमा आएर एउटा दुइटा भयो भने काठमाडौँमा आएर सिकेका छौँ, एउटा दुइटा भयो भने घर गएर सिक्छौँ, एउटा दुइटा भएर पनि तुलसीपुरमै सिक्छौँ।
यी तीनजना महिला श्रीमानबाट एचआईभी संक्रमित भएका हुन्। गरिबीको रेखामुनि दबिएर रहेको परिवार उकासिएला भन्दा थप थिचिएको छ, पिल्छिएको छ। समाजले मात्र नभएर परिवारका सदस्यले समेत उनीहरूलाई स्वीकार्ने अवस्था छँदै छैन।
घर समाजले नराम्रो दृष्टिकोणले हेरे, त ऊ बसेको ठाउँमा बस्नुहुन्न, उसले खाएको भाँडा युज गर्नुहुन्न त्यस्तो समेत बोले। तर मलाई नरमाइलो लाग्यो। तर म जस्तो हुने रहेछन्, आफू राम्रो भएपछि सबै राम्रो हुने रहेछ। मैले त्यो नबुझेको कारणले मैले पनि धेरै पिर चिन्ता लिएर हिँडेँ।
आफूहरू संक्रमित भए पनि सन्तानहरू सङ्क्रमण रहित छन्। अब उनीहरूले आफूलाई जस्तै आफ्ना सन्तानलाई हेर्ने समाजको नजर भने बदल्नु छ। समाजमा आफ्ना सन्तानले शिर ठाडो गरेर हिँड्न सकुन्, संक्रमित आमाहरूको चाहना यति छ।
चिन्ता त लाग्छ सर, तर चिन्ता लागेर के गर्ने, आफ्नो आफ्नो जिन्दगीमा एउटा बच्चाहरूको जिन्दगी पनि हेर्नु पर्यो, उनीहरूको लागि आत्माको बल बढाउनु पर्यो, उनको भविष्यको लागि नि हामी राम्रो तरिकाले हिँड्नु पर्यो, बच्चाहरूको भविष्य हेर्नु पर्यो। उनलाई हेर्ने भनेको नि हामीले नै हो। हामी केही भएपछि बच्चाहरूले दुःख पाउँदैन, बच्चाहरूको लागि नि हामीले धेरै सङ्घर्ष गर्नु पर्यो। अब उनीहरूलाई शिक्षा दिनु पर्यो सर, अब उनीहरूलाई राम्रो वातावरणमा लैजानु पर्यो, हामी जस्तो नबिग्रिनु भनेर उनीहरूलाई सुधार्नु पर्यो।
त्यसका लागि संक्रमित आमाहरू आत्मनिर्भर बन्दैछन्, सिपमूलक तालिमहरू सिक्दैछन्, पेसा व्यवसाय गर्दैछन्। आम मान्छे सरह संक्रमितहरू पनि क्षमतावान हुन्छन्। पुरातनवादी सोच बोकेको समाजलाई बुझाउन छ। त्यसका लागि यस्ता तालिमले संक्रमित महिलाहरूको आत्मबल बढ्दै जान्छ। उनीहरू समाजसँग लड्न खुट्टा दह्रो पार्दैछन्। उनीहरू अब एक हुँदैछन्।
आफूलाई एकदम डर लाग्थ्यो के डर लाग्थ्यो, अब म यस्तो मान्छे हो, भोलि यसले थाहा पायो भने मलाई केही भन्छ कि केही गर्छ कि भन्ने जस्तो लाग्थ्यो। तर आज पछि पछि मलाई लाग्न छोड्यो। म यस्तो धेरै ठाउँमा हिँडेँ नि, यस्तो उसमा कार्यक्रममा यस्तो मिटिङहरू राख्नुभयो, अनि तुलसीपुरमा सरहरूले म्याडमहरूले बोलाउनु भयो, यस्तोमा हिँड्दाखेरि
आत्माको बल बढिरहेछ, साथीभाइ देखेर खुसी लाग्छ। हामी सङ्क्रमितले पनि सबै कामहरू गर्न सकिने रहेछ भन्ने अनुभव हुन्छ। आत्माको बल बढिरहेछ। अरू सिपमूलक आयोजनहरू गर्न सकियो, आफै कमाएर आयोजन जोडेर खान सकियो, धेरै कुराहरू गर्न सकियो। अब हामीले आक्रमण गर्न आएकोसँग कसरी आफू बच्ने र कसरी त्यसलाई दुश्मनलाई हटाउने भन्ने तरिकाहरू सिक्यो।
धेरै दिदीबहिनीहरू देख्दाखेरि म मात्रै त छैन रहेछ, अनि धेरै दिदीबहिनीहरू हामी जस्तो त धेरै दिदीबहिनीहरू हुनुहुँदो रहेछ जस्तो लाग्यो कि मलाई आफूलाई पनि अलि गर्व लाग्यो कि। अनि यो रोग लागेर हामी मर्ने रहेनछौँ, अनि औषधि खाएपछि हामी नियन्त्रण औषधि खाएपछि यस्तो आफ्नो आयुसम्म बाँच्न सक्दो रहेछौँ।
भन्ने पनि लाग्यो मलाई। त्यही भएर मलाई त्यस्तो खासै केही त्यस्तो असर परेन।
नेपालमा 30,000 भन्दा बढी एचआईभी सङ्क्रमित छन्। त्यसमा पनि सङ्क्रमित महिलाको सङ्ख्या 11,000 भन्दा बढी छ। सबैजना खुलेर म सङ्क्रमित हुँ भन्ने अवस्था छैन। कतिले त नियमित रूपमा एचआईभी विरुद्धको औषधि एआरभी समेत सेवन गर्न पाएका छैनन्। सङ्क्रमणसँगै समाजसँग पनि लड्दै आएका महिलाहरू सबै सङ्क्रमितलाई खुलेर बोल्न आग्रह गरिरहेका छन्।
उहाँ नलजाइकन भन्न पर्यो, नलुक्न पर्यो नि त। त्यसमा नदेखिन म उहाँहरूले त अब बाहिर गएर यो ठाउँको मान्छे यस्तो हो भनेर उहाँहरूले भनिदिनुहुन्न। अनि त्यसमा आफूले पनि मलाई नभन्दै पनि हामी यस्तो भनेर उहाँहरूलाई भन्न आँट आउनु पर्यो होइन। अनि उहाँहरू पनि आफूले पनि अब त्यस्तो छौँ भनेपछि आजभोलि धेरै तरिकाहरू छन्, लुकेर छिपेर भए पनि हस्पिटल जानलाई, औषधि खानलाई त्यसमा राम्रो छ नि त, त्यसरी जान सक्नु पर्यो त्यहाँलाई, त्यही भन्न चाहन्छु म त।
ग्रामीण भेगका धेरै महिलाहरू वैदेशिक रोजगारीका लागि विदेश गएका श्रीमानका कारण सङ्क्रमित छन् भन्ने तथ्याङ्क छ। माथि उल्लेखित पात्र पनि श्रीमानकै कारण सङ्क्रमित भएका मध्येका हुन्। अब महिलालाई आत्मरक्षाको तालिमसँगै यौन शिक्षा पनि दिन आवश्यक छ।
पहिलो कुरो अब श्रीमान विदेशबाट आएपछि उनलाई पहिलो कुरो उसमा चेकअप गराउनु पर्यो। अनि उनीहरूसँग चेकअप नगराइकन यौन सम्पर्क गर्नु भएन। यदि उनीहरूसँग चेकअप नगरेर यसो गऱ्यो भने नि कन्डम प्रयोग त गर्नै पर्यो। अनि के अरे बुढोसँग त्यस्तो कन्डम प्रयोग गर्नु पनि पर्यो, उनीहरूलाई के पहिलो कुरो चेकअप गराउनै पर्यो। यदि नगरेपछि त्यो कन्डम प्रयोग गर्नु पर्यो।
नियमित रूपमा एचआईभी विरुद्धको औषधि एआरभी सेवन गरेमा आम मान्छेले जस्तै सङ्क्रमितले पनि जीवनयापन सजिलै गर्न सक्छन्। एचआईभी सङ्क्रमितको क्षेत्रमा काम गर्दै आएका सेतु नेपालले सङ्क्रमित महिलालाई लक्षित गरी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ, जसका कारण उनीहरू लाभान्वित समेत भएका छन्।
र हामीले चाहिँ अब यसरी वर्षको 56 जना महिलाहरूलाई दिन्छौँ। त्यसपछि त्यही 56 जना महिलाहरूबाट 14 जनालाई छानेर उद्यमीको तालिम भनेर पनि दिन्छौँ होइन। छानेर राम्रो गरिराख्नु भएकोहरूलाई उद्यमीको तालिम दिन्छौँ। उद्यमीको तालिमबाट पनि एकदमै राम्रो गर्नुभएकोहरूलाई हामीले पुरस्कार स्वरूप 5000 रुपियाँ फेरि अर्को पुरस्कार दिन्छौँ। त्यो हिसाबले उहाँहरूलाई उत्प्रेरणा बढ्दै बढ्दै जाने हिसाबले गर्दाखेरि धेरैभन्दा धेरै महिला दिदीबहिनीहरूले चाहिँ आफ्नो भइराखेको अवस्थाबाट आफूलाई अलिकति माथि उठाउनु भएको उदाहरणहरू धेरै छन् हामीसँग।
यौन हिंसाको शिकार नहुनको लागि फाइट ब्याकले सङ्क्रमितहरूलाई तालिम दिएको हो। तालिम लिएपछि गलत नियतले व्यवहार गर्ने मान्छे समेत चिन्न सकिने फाइट ब्याकको दाबी छ।
सबैभन्दा अगाडि चाहिँ मतलब के अरे यदि सुरुमा चाहिँ यो जुन घटना हुन नदिनको लागि आफू सजग र सतर्कता अपनाउनु पर्यो नम्बर 1। र यदि मतलब सजग सतर्कता अपनाउँदा अपनाउँदै पनि मतलब के अरे यदि एट्याक गरिहाल्यो भने त्यो उसको हातले कहाँ समातेको छ र कुन तरिकाले समातेको छ त्यो चाहिँ आफूले मतलब के अरे निर्क्योल गरेर चाहिँ मतलब के अरे आफूले कहाँ हिर्काउने त। ग्रोइन एट्याक भनेको जस्तै अन्डकोष होइन, अर्को मतलब के अरे घाँटी, अर्को मतलब आँखा, अर्को कान, यावत कुराहरूमा चाहिँ हान्न सकिन्छ। त्यो लागिसकेपछि चाहिँ अपराधीले त्यो पीडा भएर नै छोडिदिन्छ। उसले जुन दह्रो तरिकाले समातेको छ भने त्यो ठाउँमा यदि लागेपछि चाहिँ उसले त्यो पीडा भएर उसको हात अटोमेटिकै छोडिन्छ।
यौन दुर्व्यवहारबाट बच्नको लागि फाइट ब्याकले यस्ता तालिम दिँदै आएको छ। एचआईभी सङ्क्रमितसँगै दृष्टिविहीन अपाङ्गता भएका महिलाहरूलाई बढी प्राथमिकतामा राखेर यौन दुर्व्यवहार रोक्ने तालिम दिने गरेको छ। अब एचआईभी सङ्क्रमित महिलाहरू शारीरिक रूपमा मात्र नभई मानसिक तथा मौखिक रूपमा पनि बलियो बन्नेछन्।
यौन हिंसामा के के पर्छ त? मानसिक पर्छ, मौखिक पर्छ, दृश्यको पर्छ हैन, अनि त्यसपछि शारीरिक पर्छ। अब त्यसको पहिला त्यो बुझ्नुभयो। त्यसपछि कुनै पनि अपराधीले कसरी अपराध गर्छ र त्योबाट आफूलाई कसरी, त्यसको स्टेजेसहरू के हुन्छ र त्योबाट आफूलाई कसरी बचाउने, आफ्नो भयलाई कसरी काबुमा लिने हैन, आफ्नो वरिपरिको आफ्नो चेतना कसरी, किन त्यो इम्पोर्टेन्ट छ नि त। अनि आफ्नो दायरा के हो हैन, आफ्नो बाउन्ड्री, सेफ्टी बाउन्ड्री के हो र सेल्फ डिफेन्स टेक्निक्स, आत्मरक्षा। त्यो आत्मरक्षा भने चाहिँ एउटा पार्ट हो यसको। उहाँहरूले चाहिँ नि दिनभरिमा चाहिँ त्यो सिकेर चाहिँ नि जानुभयो।
घुँडा खुम्चिनु पर्यो। होइन, यसरी यसरी पनि कसरी राखिरहेको छ आमा? हो, दाहिने खुट्टा पछाडि, दाहिने खुट्टा पछाडि, दाहिने खुट्टा पछाडि।
अझै रिसाउनु पर्यो, अझै रिसाउनु पर्यो, अझै रिसाउनु पर्यो। हो, अब वक गर्ने है यहाँनिर। Okay, ready, go. Fast, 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 fast. Fast, fast, fast. अलि फास्ट, अलि फास्ट। हो, लास्ट वान अब। आयो, आउनु छिटो। मलाई पछाडि समातेर है त। गो।
हान्ने।
समाते, समाते, समाते। हो, हान्यो। के गर्ने? चुम्मी खेल्ने। खुट्टा राख्नु त, वान, टू। गो।
लामा, तगडा।
अब धकाल्न आउँछ?
हान्ने?
धकाल्यो। हो, गइहाल्यो।
जाने। ल, अब मलाई नहान्ने, यसलाई हान्ने। लु, समात्नु, हान्नु, ड्याङ, ड्याङ। ल।
त्यो मतलब के अरे, बिस्तारै गरे जस्तो भइरहेको छ।
ल।
रिस उठेर त झ्याक्की झ्याक हानेर भाग्नु पर्छ। रेडी, रेडी।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै सेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईंहरूमाझ आउने नै छौँ।